म लाइक अनमोल दाईको डुप्लिकेट भनेर चिन्नु पनि चाहेको कहिले पनि थिइनँ। It was never my intention to be known as him. आफैले एउटा टाइम म्यानेज गरेर सबैतिर भ्याइरहेको छु। So I think they are really happy and really satisfied. Okay, Samrat Gelos Mirza. She is cute and उहाँको एटिट्युड अति मनपर्छ। यस, एन्ड I think हुन्छ नि, उहाँको मुभी हेर्दाखेरि म कहिले बोर हुँदिनँ क्या।
एमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूमा स्वागत छ। म छु प्रसन्न र मेरो साथमा आज निकै नै अहिलेका चर्चित युवा डान्सर भन्न चाहन्छु म। उहाँको चर्चा परिचर्चा धेरै नै छ, फेसबुकतिर मिडियातिर उहाँको हाई हाई धेरै नै छ र उहाँ विशेष गरेर अनमोल केसीसँग चाहिँ अनुहार मिल्न गएका कारण अहिले चर्चामा हुनुहुन्छ। तर अनमोल केसी भन्ने हुनुहुन्न उहाँ, उहाँ निकै नै राम्रो डान्सर हुनुहुन्छ। आज हामी उहाँसँग रहेर विशेष कुराकानी गर्नेछौँ। स्वागत छ अभिषेकजी।
एकदम धन्यवाद।
के छ तपाईँको खबर?
एकदम ठिक छ, तपाईँको?
अब तपाईँको ठिक भइसकेपछि तपाईँसँग कुरा गर्नलाई पनि हामी एकदमै अलरेडी फिट छौँ होइन। अनि अहिले तपाईँको दिनचर्या कसरी बितिरहेछ अभिषेकजी?
यही 2-3 डेज चाहिँ यो इन्टरभ्यूले गर्दाखेरि नै एकदम टाइम म्यानेज गर्न गाह्रो भइरहेछ होइन, तर सकेसम्म जो जसले बोलाउनु भएको छ मैले सबैतिर सकेसम्म भ्याइरहेको छु।
कतिको गाह्रो भएको छ अहिले यताउता दौडधुप गरिरहँदा होइन, मिडियातिर जाँदा ओर्दा कतिको गाह्रो महसुस कतिको भएको छ?
गाह्रो त अभियसली सबैलाई नै हुन्छ, किनकि एकैचोटि लाइफमा एउटा रेस्पोन्सिबिलिटी भनौँ न होइन, लाइक नर्मल गाई थिएँ म, नर्मल गाईबाट एकैचोटि एउटा सडनली एउटा रेस्पोन्सिबिलिटीहरू धेरै आइराख्दा सबैतिरबाट एक किसिमले गाह्रो पनि भएको छ होइन। तर त्यही हो, अब लाइफमा नयाँ कुराहरू आइरहेको हुन्छ, अप्स एन्ड डाउन आइरहेको हुन्छ, सँगसँगै हामीले त्यसलाई लानुपर्छ। सो मैले एकदम म्यानेज गर्न ट्राई गरिरहेको छु।
सोच्नु भएको थियो अभिषेकजी तपाईँले यसरी एक्कासी सडनली म चर्चामा आउँछु भनेर सोच्नु भएको थियो कहिले?
हजुर, यो मैले कहिले सोचेको पनि थिइनँ होइन, लाइक इन्टेन्सनली पनि यो भएको होइन, because एउटा फेस मिल्नु जानु हाम्रो अनमोल दाईसँग इट्स अब संजोग भनौँ होइन, तर मैले कहिले पनि हुन्छ नि अब यस्तो हुन्छ भाइरल हुन्छ भनेर मैले कहिले सोचेको थिइनँ र यो भयो एक किसिमले म it's a good way होइन, लाइक आफूले आफूलाई अगाडि ल्याउन, किनकि म पनि यही फिल्डमा आउन चाहन्छु। तर अर्को वेमा हेर्दाखेरि अब आएर किनकि म अभिषेक श्रेष्ठ हुँ, सो म अब आफ्नो आइडेन्टिटी दिनुको लागि I'm trying my best.
अहिले चाहिँ तपाईँलाई प्राय अभिषेक भन्दा पनि अनमोल केसीको डुप्लिकेट भनेर नि प्राय न्युजहरूले हालिरहनु भएको छ होइन। सबैतिर तपाईँको नामभन्दा माथि अनमोल केसीको नामलाई जोडेर तपाईँलाई लिएको छ। कतिको खुसी हुनुहुन्छ या दुखी?
खुसी त अब एक ठाउँमा खुसी पनि होइन्छ, किनकि अब अनमोल दाई जो अहिले एउटा सुपरस्टार हुनुहुन्छ होइन, जो युवा माझमा एकदम फेमस हुनुहुन्छ, उहाँले गर्दा पनि एकदमै हाम्रो अब इन्डस्ट्रीमा मान्छेहरूको लाइक टेक्निकलदेखि लिएर इन्ट्रेस्टहरू एकदम बढेको छ, एकदम चेन्ज भएको छ इन्डस्ट्री भन्दा पनि हुन्छ। सो त्यसमा म एकदम खुसी पनि छु उहाँसँग कम्पेयर गर्दाखेरि। तर अर्को वेमा भन्नुपर्दाखेरि त अब मेरो त आफ्नो एउटा छुट्टै पहिचान छ नि त होइन, अभिषेक श्रेष्ठ हो। अब अभिषेक श्रेष्ठ भएपछि मेरो पनि आफ्नो एउटा प्यासन छ जुन म डान्स गर्छु, प्लस एक्टिङमा पनि मलाई अति इन्ट्रेस्ट छ। सो यसमा अगाडि बढाउनुको लागि अब म अरूको पहिचानभन्दा पनि आफ्नो आइडेन्टिटीले अगाडि बढ्नुपर्ने हुन्छ र अभिषेक श्रेष्ठ भएर म अगाडि बढ्नुपर्ने हुन्छ कि पछि गएर हुन्छ नि लाइक केही मेरो बारेमा आयो भने पनि एज अ अभिषेक श्रेष्ठ आओस् होइन, अरूको नामभन्दा पनि एज अ अभिषेक श्रेष्ठ मैले ल्याउनु खोजिरहेको छु।
अहिलेको चर्चाको विषय अनमोल केसीसँग जोडिएर तपाईँको जुन नाम आएको छ त्यो पनि अहिलेका लागि प्लस पोइन्ट भयो र अब चाहिँ तपाईँले पछिका लागि चाहिँ होइन अनमोल केसी होइन है, म चाहिँ अभिषेक श्रेष्ठ हुँ भनेर चाहिँ तपाईँ चिनाउन चाहनुहुन्छ अब चाहिँ?
हजुर, एक्ज्याक्टली दाइ, किनकि अब अनमोल दाईको नामबाट म यहाँ आएँ होइन, that's a plus point for me obviously. तर अब आएर एउटा मैले जुन बाटो पाएको छु यो इन्डस्ट्रीमा छिर्न, अब चाहिँ लाइक अब एउटा यस्तो ठाउँमा पुगेको छु कि म अब जहाँबाट पनि हुन्छ नि अब्सटेकल्सहरू धेरै आउनेछन्, अब्सटेकल सँगसँगै अब त्यो सक्सेसको एउटा लाइक समिटमा पुग्नको लागि I have to prove myself as Abhishek Shrestha.
तपाईँ निकै राम्रो डान्सर पनि हुनुहुन्छ र तपाईँको एउटा इन्डियामा चाहिँ के डान्स समथिङ त्यस्तो के हुनेवाला छ, त्यसको विषयमा के भनिदिनुहोस् न।
हजुर, नेपालमा actually Blink Nepal, Blink talent म्यानेजमेन्टले यस्तो ट्यालेन्टहरू म्यानेज गर्ने र उता इन्डियामा गएर उनीहरूलाई एउटा राम्रो प्लेटफर्म दिनुहुन्छ। सो त्यसमा पनि म अडिसनमा गएको थिएँ र म अडिसनमा सेलेक्ट भएँ। सेलेक्ट भएर I got selected in audition. अनि त्यो मध्ये पनि सेलेक्टेड भएको मध्ये पनि मेरो डान्स अति नै मन पराउनु भयो, रुचाइदिनु भयो उहाँ जजेसहरूले र मलाई मुम्बईको लागि अपर्च्युनिटी दिनुभयो र म गएर पनि आएँ। गएर ट्यालेन्ट हन्टमा जो रणविजय सर, रणविजय सिंह हुनुहुन्छ एमटिभीको, उहाँको सोमा स्क्वाड्रन भन्ने ट्यालेन्ट हन्टमा म त्यहाँ पनि पर्फर्म गरेँ र म त्यहाँ गएर सेलेक्ट भएर आएको छु। अब फेरि I think I have to go to Mumbai again.
जस्तो तपाईँ अब एक्टिङमा पनि अब लाग्दै हुनुहुन्छ, अब पछाडिको कुरा हो त्यो, अहिले डान्सरै भनेर चिनिन्छ तपाईँलाई, एज अ मोडल भनेर चिनिन्छ होइन। नेपालको डान्स र इन्डियाको डान्समा चाहिँ त्यहाँ गएर डान्स गर्दाखेरि कतिको डिफ्रेन्ट पाउनुभयो तपाईँले?
डिफ्रेन्स त हेर्नुहोस् त एकदमै धेरै छ होइन। लाइक नेपालमा नेपालमा पनि एकदम ट्यालेन्टहरू छन्, तर उहाँहरूले प्लेटफर्म पाउनु भएको छैन। तर इन्डियामा कस्तो छ भने बच्चैदेखि उसलाई जेमा इन्ट्रेस्ट छ, मैले देखेँ त्यहाँ गएर, I observe होइन, जेमा इन्ट्रेस्ट छ उहाँहरूलाई त्यही फिल्डमा लग्नु भएको छ। उहाँको प्यारेन्ट्सहरूदेखि लिएर उहाँको टिचर्सहरू होइन, they have motivated their children for what they are born. So त्यसले गर्दा पनि इन्डियामा बच्चैदेखि ट्रेनिङदेखि लिएर उहाँको प्यासनहरूदेखि लिएर गर्दाखेरि त्यसमा उहाँहरूले हुन्छ नि प्लेटफर्महरू धेरै पाउनु भएको छ। त्यसले गर्दाखेरि मैले एकदम धेरै भास्ट डिफ्रेन्स पाएँ नेपाल र त्यहाँ। नेपालमा पनि अलिकति हाम्रो त्यस्तै एउटा लाइक यो इन्डस्ट्रीमा पनि स्कोप होइन, डान्सहरूमा पनि अब रियालिटी सोहरूमा like doctor, engineer is always nothing होइन, किनकि अब आएर यस्तो एउटा हाम्रो अब जेनेरेसन आइसक्यो कि people have to know that बच्चाहरूलाई जेमा इन्ट्रेस्ट छ त्यहाँ जानुपर्छ। सो त्यो हाम्रो इन्डस्ट्रीमा आयो भने अभियसली हाम्रो इन्डस्ट्री धेरै ग्रो गर्नेछ।
अब चाहिँ अभिषेक श्रेष्ठलाई चाहिँ होइन अलिक फरक लुक्समा, अनमोल केसीको लुक्स त एज छ नै तपाईँको, त्यो अब हुन्छ नि 100 हजारजनामा चाहिँ एकजनासँग मिल्छ अरे, आज तपाईँको लुक्स मिल्न गयो र अहिले तपाईँको चर्चा परिचर्चा पनि बढेको छ। र अब एज तपाईँलाई फिल्म इन्डस्ट्रीमा अहिले अफर आउने क्रम पनि होला, अब चाहिँ उसलाई चाहिँ मुभीमा राखौँ होइन, म्युजिक भिडियोमा राखौँ भन्ने मान्छेहरू पनि होला। आज तपाईँलाई कस्तो खालको फिल्म होइन, कस्तो खालको मुभी, यो मुभी गर्दा चाहिँ मलाई प्लस पोइन्ट हुन्छ है भन्ने खालको अब मुभी लाइनमै लाग्छु भनिरहनु भएको छ तपाईँले होइन, कस्तो छ त्यो सोच तपाईँको?
अफरहरू त अभियसली मान्छेहरूलाई आउँछ होइन, तर मान्छेमा के हुनुपर्छ भने अफर आयो भन्दैमा सबैलाई एक्सेप्ट गर्नु सक्ने भन्दा पनि चुजी हुनुपर्छ मान्छे। लाइक यो मुभी गर्दाखेरि ओके, म यो क्यारेक्टरमा फिट हुनसक्छु, के गरेर मैले यो क्यारेक्टर होइन, अब हाम्रो मेन एक्टरको काम के हुन्छ भने त्यो मुभी 2 to 3 आवर्सको होस् होइन, त्यो 2 to 3 hours हाम्रो अडियन्सहरूलाई अटेन्सन, अडियन्सहरूको अटेन्सन ग्र्याब गर्नु सक्नु पऱ्यो त्यो 2देखि 3 घन्टासम्म। जब एउटा क्यारेक्टर, जब एउटा एक्टरले त्यो 2देखि 3 घन्टासम्मको मुभीमा होइन, अडियन्समा, हलभित्र अडियन्सहरूलाई ग्र्याब गर्नु सक्छ नि अटेन्सन, तब नै I think ऊ सक्सिड भयो क्या। त्यो फिल्म हिट हुने नहुने एउटा ठाउँमा छ, जब एउटा एक्टरले आफ्नो क्यारेक्टर राम्रोसँग जस निर्वाह गर्नुहुन्छ नि, तब नै एउटा राम्रो कलाकार बन्नुहुन्छ। त्यसैले गर्दाखेरि म पनि फर्स्टमा त्यही भने मैले स्टोरी लाइन, स्क्रिप्टहरू पढ्छु, के गरेर the script are होइन, लाइक मेरो फेभरमा छ भने I will obviously work.
Okay, एकदमै एकदमै राम्रो कुरा होइन। अब म तपाईँको होइन डान्सर हुनुहुन्छ एज होइन,
डान्स र एक्टिङ त भइहाल्यो होइन, अनि म एक्चुली स्केच गर्छु, म एम्बिडेक्स्ट्रियस पनि हो, म दुवै हातले लेख्छु होइन, एन्ड म स्केचहरू दुवै हातले गर्छु। एन्ड मैले बच्चैदेखि एकदम स्केच पनि गर्छु र गर्दै आएको पनि छु। लाइक अल्छी लाग्यो भने फोटोहरू निकाल्छु, फोटोहरूमा अब अरूहरूको हुन्छ नि, अब ड्याड ममदेखि लिएर हाम्रो फ्यामिली मेम्बर्सदेखि लिएर त्यो मात्रै नभई कन्टेम्पोरेरी आर्टहरू पनि म गरिरहेको हुन्छु, स्केचहरू।
निकै ट्यालेन्टेड हुनुहुन्छ, सबै कुरामा पोख्त हुनुहुन्छ त्यसो भए।
सायद होला, तर ट्यालेन्ट भन्दा पनि एउटा आफ्नो प्यासन भनौँ होइन, लाइक फ्री टाइममा के गर्छु भन्दाखेरि म यो गर्छु भनेर भने मात्रै हो, किनकि मभन्दा पनि ट्यालेन्ट त धेरै हुनुहुन्छ।
अभिषेकजी, जस्तो तपाईँलाई फ्यामिलीबाट होइन यसमा गर, बाबा मम्मीले हुन्छ नि त, आफ्नो बाबा मम्मीको चाहना हुन्छ मेरो छोरा इन्जिनियर बनोस्, डक्टर बनोस्, पाइलट बनोस् हुन्छ नि त होइन बाबा मम्मीको चाहना। बाबा मम्मीले तपाईँलाई डान्सरै बन होइन, यसैमा गरेर सिक भन्नुहुन्छ कि तपाईँ आफू चाहिँ आफ्नो तरिकाले डान्समा लाग्नु भएको?
हजुर, त्यस्तो मेरो मम ड्याडबाट चाहिँ मैले कहिले प्रेसर पाइनँ। लाइक हुन्छ नि त, अब अरूहरू हुन्छ नि, नेबरहुडहरूसँग कम्पेयर गर्ने, अरू फ्यामिलीसँग कम्पेयर गर्ने, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, त्यस्तो चाहिँ अहिलेसम्म मेरो फ्यामिलीबाट आएको छैन। किनकि उहाँहरूलाई के लाग्छ भने म 7 क्लास हुँदाखेरि नै म रियालिटी सोमा उहाँहरूले मलाई पठाउनु भयो होइन, वाइवाई लिटल च्याम्प्स भने, जहाँ म सेकेन्ड रनर अप पनि भएँ। सो त्यहाँ रियालिटी सोमा गएर मैले धेरै कुरा एक्सपिरियन्स गरेँ र त्यहाँ जानु त्यो एजमा मेरो बसको कुरा थिएन, त्यहाँ मेरो मम ड्याडको ठुलो हात छ होइन, उहाँहरूले मलाई मोटिभेट गरेर फर्म भराइदिएर त्यहाँ लग्नुभयो। सो टिल then अहिलेसम्म पनि mom dad they have supported me a lot for this field. So छैन त्यस्तो प्रेसर केही छैन।
अहिले यसरी चर्चामा आउँदा होइन आफ्नो परिवार, मम्मी बाबा, साथीहरूले तपाईँलाई के भन्नुहुन्छ अभिषेकजी?
Obviously they are really happy होइन। अब हुन्छ नि, अब हिजो अस्ति हामी सँगै फ्री टाइममा हामी घुम्नु जान्थ्यौँ, गेमहरू खेल्न जान्थ्यौँ, सँगै बस्थ्यौँ, चिल गर्थ्यौँ। तर अहिले सडनली उनीहरू साथीहरू देखेर मम ड्याड फ्यामिली पनि देख्नुभएको छ कि I been so busy भनौँ न होइन। अब इन्टरभ्यूको लागि बोलाइराख्नु भएको छ, मैले काहीँ नाइ पनि भन्नु मिल्दैन अहिले, because म त्यस्तो म अहिले मात्रै होइन, म कसैलाई पनि होइन नाइ भन्नै सक्दिनँ। त्यो चाहिँ बच्चैदेखि हो। सबैले भन्नुहुन्छ कहिले काहीँ नो पनि भन्न सिक भन्नुहोस्, तर म कहिले नो भन्छु भने कसै साथीले बोलायो भने ओके म आइल बी there भन्छु। सो त्यो त भइहाल्यो। अहिले इन्टरभ्यूमा पनि म आइहालेँ होइन, सबैजनालाई मैले सकेसम्म एक्सेप्ट गरिरहेको छु, आउँछु भनेर। सो त्यसले गर्दाखेरि साथीहरूदेखि लिएर family they are really happy. Like यही एजमा फर्स्ट टाइम मैले यो एक्सपिरियन्स गर्दैछु र एक्सपिरियन्स गर्दा गर्दै पनि मैले आफैले एउटा टाइम म्यानेज गरेर सबैतिर भ्याइरहेको छु। So I think they are really happy and really satisfied.
अनि स्टडीलाई इफेक्ट परेको छ कि छैन अहिले?
स्टडीलाई अहिले फर्चुनेटली भन्नुपर्दा केही इफेक्ट परेको छैन, किनकि न त मेरो 12 सकेको छ होइन, +2 सकाएँ मैले, र अहिले मेरो अब जुन म IT गर्नु जाँदैछु त्यसको लागि पनि ब्याचलर जनवरीदेखि स्टार्ट हुँदैछ।
सो अहिले बिचमा 3 to 4 months I have म फ्री नै थिएँ होइन। अब त्यही ट्रेनिङको लागि कुरिरहेको थिएँ। त्यही माथि फर्चुनेटली अब यही बेला अब यो न्युज आयो। सो सबैतिर इन्टरभ्यू दिनु जाँदा I think this is the correct moment for me.
अहिले यो कलेज बिदा भएर चाहिँ तपाईँलाई पनि अलिकति यो दौडधुप गर्नलाई सजिलो भइरहेछ।
Exactly.
अभिषेकजी, तपाईँलाई रमाइलो गर्न कतिको मन लाग्छ?
रमाइलो भन्दाले कस्तो खालको भन्नु?
यो म केही क्वेसनहरू छ, हामी यो गेमिङ होइन, गेमिङ खेल्छु किनकि अब तपाईँको अब सबैले थाहा पाइसक्नु भएको छ, सबैतिर इन्टरभ्यू पनि दिइसक्नु भएको छ। अभिषेक श्रेष्ठ भनेर तपाईँलाई मान्छेले चिनिसक्नु भएको छैन। हामी चाहिँ अलिकति यसमा चाहिँ इन्टरटेनमेन्ट गरौँ, अलिकति रमाइलो गरौँ कि है त। म क्वेसन सोध्छु, मेरो क्वेसनको एन्सर चाहिँ आफ्नै तरिकाको हुन्छ, तपाईँले चाहिँ आफ्नै तरिकाले दिन सक्नुहुन्छ है त।
हस्,
बी फर बल हुन्छ है, म चाहिँ प्रायः यो इन्टरभ्यूमा चाहिँ सबैलाई यो क्वेसन चाहिँ अगाडि नै सोध्छु क्या। बी फर बल हुन्छ भने ए फर के हुन्छ?
एप्पल।
फेरि पनि सोध्छु म, बी फर बल हुन्छ भने ए फर के हुन्छ?
बी फर बल हुन्छ भने ए फर के हुन्छ? ओहो, पास। कस्तो फनी क्वेसन।
ए फर अभिषेक हुन्छ। अनि एस फर के हुन्छ?
एज फर श्रेष्ठ।
एस फर सन हुन्छ।
अब मैले त जे भने पनि हजुरले त्यो त अर्को।
यो मैले भने तपाईँलाई यो भनेको अलिकति रमाइलो गरौँ भनेर होइन। अर्को क्वेसन सोध्छु म, 500मा किनेर 200मा बेच्दा कति फाइदा हुन्छ?
500मा 300 रुपियाँ।
ठ्याक्कै हो, ठ्याक्कै मिलाउनु भयो जस्तो लागेको छ।
हजुर, अँ
होइन, मिलाउनु भएको छैन। पान, खाने पान होइन, 500मा किनेर 200मा बेच्दा मात्रै 100 फाइदा हुन्छ। पान चाहिँ होइन, खाने पान है, 500मा किनेर 100 रुपियाँमा किनेर 200मा बेच्यो भने 100 फाइदा हुन्छ है त।
हजुर हजुर, 100मा बेच।
पोखराको बिचमा के छ?
पोखराको बिचमा म सोध्छु एकछिन। पोखराको बिचमा ख छ।
एकदमै राइट मिलाउनु भयो चाहिँ होइन। तपाईँ एकदमै इङ्ग्लिसमा ट्यालेन्टेड हुनुहुन्छ, त्यो हामीले इन्टरभ्यूतिर पनि तपाईँको त्यो इङ्ग्लिस ल्याङ्ग्वेज बोलेको देख्दाखेरि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। म एउटा क्वेसन सोध्छु होइन, इटिङ, यो चाहिँ कमेडी छ है, फेरि मेरो क्वेसनहरू सबै प्रायः कमेडी नै हुन्छ। इटिङ मिटिङ नथिङ है, इटिङ मिटिङ नथिङ भ्याकुते टोपी वेरिङ भनेको के हो नेपालीमा भन्नुहोस् यसलाई।
फेरि एकचोटि भन्नुहोस् त।
इटिङ मिटिङ नथिङ है, भ्याकुते टोपी वेरिङ, यो चाहिँ अलिकति कमेडी छ क्वेसन, यो नेपालीमा के भन्छ यसलाई?
इटिङ खानु एन्ड मिटिङ खानु।
इटिङ मिटिङ नथिङ भ्याकुते टोपी वेरिङलाई नेपालीमा के भन्छ?
ओके, खानु भेट्नु केही छैन। अनि लास्टमा के थियो लास्टको लाइन?
भ्याकुते टोपी वेरिङ फ्रक
ओके, खानु लाउनु, खानु भेट्नु केही छैन, भ्यागुताको टोपी वेरिङ।
वेरिङ वेरिङ वेरिङ।
हजुर, यसको मिनिङ चाहिँ के हो?
म भनिदिउँ, यो चाहिँ खाइ नपाई छालाको टोपी लाई भनेको क्या, नेपालीमा उखान छ नि एउटा, छाला भनेको भ्याकुता, बुझ्नुभयो?
हजुर, छाला भनेपछि भ्यागुता।
यो मेरो आफ्नो क्वेसन हो, अरूले बनाएको क्वेसन होइन है त। अर्को क्वेसन छ है त। एउटा बुढीले है, एउटा बुढाबुढी हुन्छ नि होइन, एउटा बुढीले आफ्नो बुढालाई भनिछे, बुढा तपाईँ मैले गल्ती गर्दा किन मेरो माइतीलाई गाली गर्नुहुन्छ भनिछ होइन, बुढाले एज अ बुढीले बुढालाई भनिछ होइन। अनि बुढाले चाहिँ के एन्सर दियो होला?
बुढाले के एन्सर दियो होला? यो पनि पास।
यो पनि पास। बुढाले चाहिँ के भनेछ भने होइन, टिभी बिग्रियो भने टिभीलाई होइन पसेलालाई गाली गरिन्छ, बुझिस् भनेछ क्या। फन्नी हो होइन। अब अर्को क्वेसन सोध्छु, तपाईँ एक दिनका लागि देशको पावरफुल व्यक्ति बन्नुभयो भने के गर्नुहुन्छ फर्स्टमा?
ओके, पावरफुल व्यक्ति भयो भने अभियसली फर्स्ट अफ अल त के गर्छु? त्यही हो, अब हाम्रो देशमा पनि करप्सन बढिरहेको छ। करप्सनलाई चाहिँ म टोटली एज अ हुन्छ नि, अब इन्डियाको नरेन्द्र मोदी जस्तै एउटा लाइक सर्टेन चेन्ज ल्याइदिन्छु। हजुर।
ओके, यो पनि ठिकै छ। अरू अब तपाईँलाई म अरू पनि यो क्वेसनहरू छन् होइन, तपाईँलाई को मनपर्छ र किन, यसको किन एन्सर why पनि भन्नुपर्छ है त। अनमोल केसी, प्रदीप खड्का, पल शाह।
हो, कस्तो गाह्रो question. Three of them are so good होइन, like they have done a lot. Anmol KC, दुईजना भन्नु पनि मिल्दैन।
एकजना मात्रै भन्नुपर्छ यसमा।
Anmol KC, okay, I would say Anmol KC because उहाँले गर्दा नै आज एउटा प्लस पोइन्ट पाएर म यहाँ आएको छु। Obviously the credit goes to Anmol दाई।
अर्को सोध्छु है त, साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा, आँचल शर्मा,
ओके, साम्राज्ञी लक्ष्मी शाह।
यसको रिजन पनि दिनुपर्छ किन?
रिजन मैले सबै इन्टरभ्यूमा पनि दिइसकेको छु होइन। अब धेरै भनिराख्यो भने लाइक उहाँलाई पनि सुन्दा इरिटेट हुन्छ होला। सिम्पली अहिले चाहिँ she is cute and उहाँको एटिट्युड अति मनपर्छ। यस, एन्ड I think हुन्छ नि, उहाँको मुभी हेर्दाखेरि म कहिले बोर हुँदिनँ क्या।
तपाईँलाई यो पनि इन्टरभ्यूमा भन्नुभएको थियो, म एज अ डेब्यू गर्न चाहेँ भने साम्राज्ञीसँगै फिल्ममा डेब्यू गर्छु पनि भन्नुभएको थियो।
अभियसली।
अब अर्को है त, निश्चल बस्नेत, म डिरेक्टरहरूको नाम लिन्छु, निश्चल बस्नेत, रामबाबु गुरुङ, हेमराज विशी। यो चाहिँ मलाई थाहा छ तपाईँले के भन्नुहुन्छ, त्यही पनि मैले क्वेसन बनाएको हो।
अब तिनजनै they are the best director of the country भनौँ न होइन। निश्चल दाई पनि he is really doing good. अब काम गर्नु पाएँ भने I would like to work with all of them, but एउटा हुन्छ नि अब ड्रिम डिरेक्टर योसँग गर्छु भने हेमराज बेसी दाई।
कता कता तपाईँ त्यो अनमोलले पनि गरिसक्नु भएको छ धेरै होइन, त्यो कता कता अनमोलको त्यो हुन्छ नि कुराकानी पनि तपाईँसँग मिल्न आउँदो रहेछ होइन। अब अर्को सोध्छु है त म, रामजी लामिछाने, यो चाहिँ म डान्स डिरेक्टरको नाम लिन्छु, यसमा पनि तपाईँले को भन्नुहुन्छ मलाई ठ्याक्कै थाहा छ होइन। रामजी लामिछाने, गम्भीर विष्ट, कविराज गहतराज।
ओके, अब यसमा भन्नुपर्दाखेरि सिन्स चाइल्डहुड एउटा मेन्टरको रूपमा जहिले पनि होइन, एउटा मेन्टरदेखि लिएर कोरियोग्राफरदेखि लिएर फ्रेन्डको रूपमा मेरो सर गम्भीर विष्ट नै आइराख्नु भएको छ। सो अभियसली गम्भीर सर, गम्भीर।
मलाई थाहा थियो तपाईँले यही भन्नुहुन्छ भनेर मैले क्वेसन बनाएको थिएँ, ठिकै छ। राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ,
ओहो, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ।
नेपाली फिल्म इन्डस्ट्रीका चाहिँ बाघ नायकहरू।
हजुर, मैले एकजनाको नाम लिएँ भने अरूलाई एकदम हुन्छ नि लाइक त्यस्तो, यसमा म केही भन्न सक्दिनँ।
म यसमा तपाईँलाई टच पनि गरिदिनु यो भन्नु भनेर।
किनकि होइन, अब लाइक मेरो अब अहिले भन्नुपर्दा मेरो राइट नै छैन क्या त्यो बोल्ने, किनकि उहाँहरू जो हुन्छ नि हाम्रो लागि एउटा भगवान्देखि लिएर गुरु समान हुनुहुन्छ उहाँहरू, जसले इन्डस्ट्रीलाई त्यहाँसम्म पुऱ्याइसक्नु भएको छ। सो म बोल्ने यहाँ कोही पनि होइन क्या।
त्यो मैले पनि यसमा तपाईँलाई टच गरिदिनु भनिसकेँ होइन। अर्कोमा एउटा राजनीतिक नामहरू लिन्छु, कतिको मनपर्छ राजनीति?
राजनीति मनपर्छ भन्दा पनि मैले हुन्छ नि अझै पनि म बुझ्नु सक्दिनँ म राजनीति। अझै
अब हाम्रो देशका नेताहरूले राजनीति बुझ्दैनन्, हामीले बुझ्ने कुरै हुँदैन होइन। ठिकै छ। बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली।
ओके, यसमा चाहिँ I would say KP Oli, because उहाँको हुन्छ नि म स्पिचहरू धेरै हेर्दिनँ नि त पोलिटिसियन्सहरूको, तर त्यही पनि उहाँको कहिलेकाहीँ हेर्दाखेरि पनि it's so interesting.
उखान टुक्काहरू राम्रो भन्नुहुन्छ उहाँले है।
एकदम एकदम।
अब अर्को लास्ट क्वेसन छ, ए मेरो हजुर 2, छक्का पन्जा 2, प्रेम गीत 2,
मैले
दुइटै तपाईँको नेपाली चलचित्रमा अहिले सिक्वलहरू बन्ने क्रम जारी छ। भर्खर भर्खरै चलेका फिल्महरू हुन्, दुइटै सुपर डुपर भएका फिल्महरू हुन्।
टु बी अनेस्ट होइन, मैले छक्का पन्जा 2 र प्रेम गीत 2 हेरेको छुइनँ। सो ए मेरो हजुर 2 मैले हेरेको साथीहरूसँग, सो त्यसमा अभियसली ए मेरो हजुर 2।
फुटबल, क्रिकेट, भलिबल, यसमा पनि के भन्नुहुन्छ मलाई थाहा छ यो पनि।
एकचोटि ल हजुर नै भनिदिनुहोस् न त।
तपाईँलाई फुटबल मनपर्छ, तपाईँलाई फुटसल पनि प्रायः खेलिरहनुहुन्छ सूर्यविनायकतिर होइन।
एक्ज्याक्टली।
ठिकै छ, हामीले रमाइलो गेम पनि खेल्नुभयो, एकदम रमाइलो पनि भयो होइन। अब तपाईँले दर्शकहरूलाई भन्नुपर्ने कुराहरू होइन, एज अ अनमोल भनेर चिनाउनु भएको छ, अभिषेक भनेर कसरी चिनाउनुहुन्छ दर्शकहरूलाई?
ओके, म यही भन्न चाहन्छु सबैलाई होइन, अब म यहाँ आइसकेको छु अनमोल दाईको नामले गर्दाखेरि, तर अब म लाइक अनमोल दाईको डुप्लिकेट भनेर चिन्नु पनि चाहेको कहिले पनि थिइनँ। It was never my intention to be known as him, र कहिले हुने पनि छैन होइन। अब किनकि म जानी जानी पनि यहाँ भाइरल भएको पनि होइन। I was never expecting this at all. So अब जब यहाँ म पुगिसकेको छु, अनमोल दाईको नामबाट एउटा बाटो खुलेको छ यो मिडिया लाइनमा आउने। सो अब मैले के गर्नुपर्छ, मेरो अब काँधमा एउटा जिम्मेवारी आइसकेको छ। सो फ्रम now भन्दा पनि जबदेखि यो स्टार्ट भयो सबै होइन, अब त्यो तबदेखि नै मैले फिक्स एउटा हुन्छ नि आफ्नो मनमा ठानिसकेको छु कि अब म यही इन्डस्ट्रीमा के गर्छु एज अभिषेक श्रेष्ठ होइन, एज अभिषेक श्रेष्ठ भएर के गर्छु, तर रेस्पेक्टिङ अनमोल दाई a lot.
Thank you so much Abhishekji होइन, हाम्रो एमएमएस एन्टरटेनमेन्टलाई तपाईँको यो अहिलेको अमूल्य समय चाहिँ दिनुभएकोमा thank you so much.
Thank you so much for inviting. Thank you.
तपाईँको भविष्य चाहिँ एकदमै फिल्मी क्षेत्रमा होइन, हाम्रो यो मोडलिङ क्षेत्रमा, डान्सिङ क्षेत्रमा एकदमै उज्जवल रहोस् है त।
Thank you so much. Thank you so much.
MMS Entertainment.